मैले भिडियो खिचेको थिएँ नि त अगाडि त, उसको त त्यहाँ त मैले त दालमोट लगेको थिएँ एउटा भुजिया, भोक लाग्यो होला भनेर भुजिया पनि दियो अरे, भिडियो हालेको थिएँ युट्युबमा। अनि त्यसपछि लास्टमा बोल्ने त दादा हिजो एउटा यहाँ एक्सिडेन्ट भयो थाहा पाउनुभयो भनेर भन्यो क्या। अनि अँ एक्सिडेन्ट त भएको रहेछ यताउति भनेर भनेँ मैले। पछिबाट त तिम्रो मान्छे त लास्टमा त अँ यही मान्छे हो, टोपी पनि यही लगाएको रहेछ, यो मान्छे त मऱ्यो भन्यो क्या बुनले। म छक्कै परेँ अब होइन, लास्टमा त बितेको त होइन रहेछ लास्टमा। त्यही त मैले पनि फेरि अब अलिकति उतातिर सुनाएको फेरि सबतिर मऱ्यो अब त्यस्तै एक्सिडेन्ट भएको रहेछ क्या। करङहरू सबै हुन्छ नि त्यो ऊ भएको बारे तिनटै चारवटा करङ भाँचेको अरे यताउति भनेर सुनेको थिएँ।
अनि कतातिर के के भयो अरे, अनि चोटपटक चाहिँ लागिरहेको छ।
त्यो यहाँको क्यामेराहरू चाहिँ चल्दैन है बोल्नु त्यहाँनिरको?
खोइ हौ दादा, चल्दैन होला भन्छ मान्छेहरूले।
त्यहाँ खोलिरहेको थियो फेरि लास्टमा कसले खोल्यो, को आएको थियो?
याद गरिनँ दादा।
एक्सिडेन्ट चाहिँ कहाँ भएको हुनु ठ्याक्कै?
ठिक्क त पुलमै बिचमै।
यहाँ मसँग ठ्याक्क बोलेर उठेर ठ्याक्क अनि हिँडेको हो क्या त्यो मान्छे। म ढिलो उठाएको थिएँ भने पनि एक्सिडेन्ट हुँदैन थियो। मलाई त कस्तो नराम्रो लाग्यो क्या, मलाई त चिनेको मान्छे हो होइन। पछि लास्टमा सिरानीहरू ल्याइदियो भने यहीँ सुत्छु भन्दै थियो, मेरो घर हिँड्नु पऱ्यो, मेरो घरमा सुत्नु भन्दै थियो मैले। पछि लास्टमा अनि अब भाइ पनि थियो बाहिर, अनि हामी त जाम घर भए जाम, तपाईँ पनि जाने हामी पनि जाने हो त्यहाँ अब भनेको, किन घर जानु भन्यो क्या। अनि मलाई कराउँदै थियो। त्यो मान्छे त बितेको रहेछ नि त पुनो।
अँ, रहिरहेको छ।
तिमीलाई कहाँ बित्यो भन्छ, यहाँ यताको मात्रै खिचिरहेको छ, मेरो मात्रै खिचिरहेको छ हौ।
यस्तो मतिर नदेखाउ न भाइ। मान्छेले मोर अहिले पनि भइरहेको छ त, त्यो दुईटा पुरी आयो भने त मोर भन्छ त।
फेरि मर भन्छ?
अँ, त्यो दुईटा पुरा रहेछ त,
ए यहाँ आउन, यहाँ आउन, यता खिचिरहेको छ, देखिँदैन थियो, देखिँदैन, साँच्चै देखिँदैन। बाहिर खिचिरहेको छ, ऊ
म पक्रिदिन्छु, म पक्रिदिन्छु, तपाईँको मात्रै निकालिदिन्छु ल यहाँ।
बुन थियो।
ल।
ल साथीहरू, यहाँ माछा मार्दै ओर्दै पनि हुँदैछ, माछा मार्न आएको भएको रहेछ। ब्रदर, खिच्दा हुन्छ यो? खिच्दा हुन्छ, खिच्दा। गाडी गाडी आएर। ए, म त यो करेन्टै पो सोचिरहेको थिएँ त।
होइन नि, त्यहाँ करेन्ट हान्ने, करेन्ट हान्ने माछाको बिउै मासिन्छ क्या।
यो लाउने हो?
हजुर। गडेउला हो कि? चारो।
चिसो पानी खाउँछ। करेन्ट त होइन, बल्छीले खेल्ने। बल्छी हो। त्यहाँ पर्छ ब्रदर। आइज यता आइज। बाटो हेरे, बाटो गाडीले के छ नि। ब्रदर, खिच्दा हुन्छ? म भ्लग बनाउँछु फेरि।
पर। ए, गरे परेछ।
दामी आयो, एकैछिनमा आयो।
पर।
ढुङ्गा पनि छ कि झुप्प। यो चिसो पानी खाइहाल त। तेरा अब जाँदैन। ताता भयो घाममा। फोटो खिचिहाल्नु।
खिचिसकेको।
ए बोतल परिसक्यो। बोतल खोइ?
एउटा बोतलमा पानी हाल्न पर्छ। ऊ सुजानेले। यो त नि 10-15 वटा यस्तो निस्क्यो भने त नि। गराइ।
पाइँदैन फोटो खिच एउटा। के फोन आएको थियो?
एकैछिन खाइदिइहाल्नु।
ल।
पर त हौ।
यो गयो मामा फेरि।
के चाहिँ पर्दैन।
गरे पर्दो रहेछ।
मामाको भएन क्या, उयो बनाइदिन्छ त।
यो राख त।
यसलाई त त्यो केमा एकछिन पानीमा हालिदिएको हुन्थ्यो नि, त्यो उसमा सानो के बाल्टी जस्तोमा
ल्याउँदै हुन्छ ल दाइले। ल्याउनु त मामा।
बवाल पर्ने रहेछ त है।
पर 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 कत्रो ठुलो पारो हो नि मामाले त।
ए लु आइगयो नि यता पनि।
यो चाहिँ के माछा हो? मामाले हँ?
ए हिले रहेछ। स्नेकट हिले।
सल्किन्छ होइन, गरे नि हो।
गरे होइन, हिले हो।
ए हो रहेछ।
त योभन्दा गोरै छ त्यो त होइन।
गोरै ए
टन्न स्ट्रबेरी हो।
हाँसेको कस्तो भुपे हाँसा आएको थियो।
ए अटोमा आउनुभएको तपाईँहरू धरानतिरबाट हो क्या हो?
हजुर हजुर हजुर।
ए फिसिङ आयो नि त हिँडिदिने, दामी क्या दामी, अति दामी।
यसो साथीभाइहरू भेला भएको बेला यसो टाइम पास रमाइलो गर्नु।
अँ हो नि, एकदमै हो नि।
कस्तो दामी
अँ
खतरा अड्केछ भन्छ बाउ। अँ खतरा छिरेको। हो।
ल ब्रदरहरू मार्दै गर्नु होला है त। है यहाँ एक्सिडेन्ट भएको रहेछ क्या हिजोतिर, अनि त्यो एक्सिडेन्टको खिच्दै थिएँ क्या म त। अँ हिजोतिर ठ्याक्क त्यो अस्ति रातितिर एकजना मान्छे मसँग बोलिराख्नु भएको थियो उता अगाडि चोकतिर।
के को एक्सिडेन्ट परेको?
पछि लास्टमा साइकलमा आउनुभएको थियो, रक्सी खानुभएको थियो हल्कातिर। अनि पछि लास्टमा त यहाँ चाहिँ सफारीले केले लास्टमा किचेछ, तिन चारवटा करङ भाँदिएको रहेछ। पछि लास्टमा बित्नुभयो भन्ने टाइपको कुरा आइरहेको छ क्या।
स्कुटीले।
त्यो सब्जी बेच्ने एकजना सब्जीवालाको उसले क्या। ल ब्रदरहरू
तर घाम अति घाम भयो क्या,
कहाँ कोसी गइराखेर हुने रहेछ त, यता हुने रहेछ माछा चाहिँ।
माछा बबाल हुन्छ नि त।
अनि कोसी पुगेर
अझै उता कोसीतिर झन् बबाल हुन्छ नि,
कोसीमा त हुन्छ नि।
सगरतिर।
परबाट छाता ल्याइएन रहेछ नि।
बाइक हुन्क्याएको त राम्रो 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 बाइक हुन्क्याएको।
अनि मान्छे मर्दैन यस्तो स्पिडमा। अझै बाइक आउँछ होला साथीहरू, खिच्छु अब यहाँ ट्राफिकले नगरेको काम गर्नु पर्यो होला।
बुनु यता आएर उहाँ आएर लुकिरहेछ बुनु फेरि। के गरेको यहाँ आएर? देखाएको छैन हौ, देखाएको छैन। यहाँ हेर न, पुरा उहाँ हुइँकिरहेछ गाडीहरू पनि उयो पनि क्या।
माछा थोरै माछा मारेन हौ। बुनु पनि गयो त होला है। खाँदै गर्न भाइ, यो फेरि दादा भन्दैछ उहाँबाट। ल खाँदै गर्न, म आइहालेँ आइहालेँ आइहालेँ। छ्या दादा भन्छ। कत्रो कत्रो माछा माऱ्यो तर पार्नु त।
खोइ देखिन मान्छे
फेरि हिँड जाऊँ हेर्नु त कस्तो सुई के सुई गाडी कुदाइरहेछ। ऊ ल देखाइ नि त, ऊ
पानी भन्नु।
फुत्की फुत पर्दैछ पर्न त,
हजुर
तर घाम भयो बुन। जाम जाम जाम, घाम भयो, गाडी आयो।
जाउँ तपाईँलाई पछि भाइले।
कति घाम भयो, लास्ट घाम भयो। ओह तरिका मिठो छ।
ल त पनि खान। ल म बस्छु हो। ल तेल हाल्नु क्या थोरै थोरै बुना, झन् तेल हालेँ क्या मैले। अमिलो कुनो मलाई सेतो होला, अमिलो होइन बुना। ल चटपटे खाइयो। माछा कति माछा मार्यो त्यहाँ त, कति पायो बुनु, कति पायो माछा चाहिँ? ल छैन छैन, आउनु सुनेको छैन, यहाँसम्म त खिच, यहाँ र यहाँसम्म खिच, यहाँबाट फुत्ता जाउँ न, यहाँबाट जाउँ। ल ल फेरि मान्छेले यहाँनिर लास्टमा भिडियो किन गरेको भने यदि नखिच्नु भन्दा चाहिँ त्यो बनाउँदै भनेर भन्छ नि। यो हाल्नु कि नहाल्नु यो?
हेर्छु म, हेर्न आएको क्या भिडियो।
यस्तो भन न, दामी छ।
के हो? हात समात, हात समात, हात। बा उता दामी भएछ घाम लागेर त परतिर त। सफारी आउन आँटेन। हस्पिटल लगाएछ अरेको मान्छेलाई। माछा मारेर त्यसो गरेर ए ग्यासको पनि बुझ्न यहाँ आइज न।
अनि मारेको भिडियो बनाइस्
आन्टी सकिएको ग्यास हो कि छ? आएको त रहेछ नि त ग्यासहरू त। अँ यो आएको हो,
होइन, यो गएको अब
यो गइसक्यो, बुक भइसक्यो हो र?
तँलाई चाहिएको थियो ग्यास?
होइन, अहिले त पुरा लाइन साइन बस्ने गर्ने यताउति भइरहेको छ नि त पुरै मान्छेको त।
ए सर्टेज
ए जाऊँ जाऊँ जाउँ।
छ क्या ग्यासको। अब यहाँ भात पकाउने पनि आगो बालेर पकाउने बेला भइसक्यो घरमा। अस्ति हामीले ग्यास सकेर पकाएर खाएको, अनि दुई तिनवटा ग्यास राखेको छ नि त पुरानो ग्यास, अनि हो त्यो ग्यासले फेरि पकाएर खाएको।
अब यहाँ त खोर्सानी छ नि, हामी त्यो उयो होटल जाऊँ न, उयो जाऊँ त्यो होटलमा
यहाँ किन?
पकाइछ न। लगाएर चाहिँ हस्पिटल बिना चाहिँ हुँदैन रहेछ, अर्कै मान्छे लगाएर चाहिँ। अनि चाहिँ म त ला भन्ने भयो, नुहाइरहेको थिएँ म, पूजा गरिरहेको थिएँ क्या। अनि त्यसपछिबाट चाहिँ हेलो हेलो, के हो बच्चाको नाम? के हो बच्चाको नाम?
प्रेसिका।
मेरो छोरी छिन् क्या। कति महिनाको?
9 पुरा पुगेर 10।
ए
जिब्रो नदेखाउ। के गरेको त्यो र बाबा भने, बाबा को बाबा हेरी हेरी।
आमामा, कता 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 कता
इटहरीसम्म हो। इटहरी।
इटरी जाने किन हौ?
तपाईँ कतासम्म?
म त भाइ यहीँ पर्छ हौ, सफारी आएन अनि पर अगाडि त्यो बच्चा फेरि। भाइलाई खिच्छु कि नखिच्नु?
दाइको भ्लगमा लाइक एन्ड सब्सक्राइब गर्नु।
सब्सक्राइब हेर्ने यसो। अँ
के छ तपाईँको नाम भन्नु नि, म सब्सक्राइब गरिराख्छु।
मान्छे हेरेको हेरेको गरिन। यो उसले बन्द भयो ठ्याक्कै भिडियो चाहिँ होइन। साथीहरू मैले यत्रो भनिरह हुन्छ नि, एक्सिडेन्ट हुन्छ ओर्छ, एकदम विचार गरेर ओरेर, एकदम विचार गरेर गाडीहरू कुदाम ओरौँ भनेर भन्छु होइन।
यति धेरै दुर्घटना भइसक्यो। अस्ति मसँग बोलेको मान्छेको एक्सिडेन्ट भयो, पछि बेलासम्म अहिले भान्जाको पनि एक्सिडेन्ट। यहाँ गाडीबाट बोतल फाल्यो क्या त्यहाँनिर, यो गाडीबाट बाहिर बोतल फाल्यो, यो गाडीबाट भर्खरै ऊ यहाँनिर बोतल फाल्यो क्या ऊ। यस्तो गरेर हुन्छ, यस्तो गरेर हुन्छ यार। यस्तो गाडी हेर्नु न, हल्लिँदै आइरहेछ क्या, हल्लिँदै आइरहेछ, हल्लिँदै आइरहेछ, हल्लिँदै आइरहेछ गाडीहरू, गाडीहरू पुरा हल्लिँदै आइरहेछ क्या। लु बाइक यो साइड हो बाइकको, आमामामामा हतार क्या, कहाँ जान हतार इच्छा र जान चाहिँ कहाँ जान हतार यत्रो, आमामामामा। ओ केटाकेटी हो के मारेको, हेर माछा मार्दै हतार क्या मान्छेलाई, आम्मामा यत्रो हतार हुन्छ नि। भान्जीलाई उता पनि हस्पिटल लगेको छ अरे क्या। अनि म पैसा हालिदिनु जान आँटेको यहाँबाट अनलाइनबाट एकाउन्टमा। मेरो पैसा आउनु त आजै आउँथ्यो, कस्तो कतिखेर आउँछ, दिमाग खराब भइरहेछ। भान्जा पनि साइकलबाट लडेर पुरै मुखहरू पुरै त्यो ऊ भएर सुनेर त म त खिच्न पनि कसरी खिच्नु अब यार, खिच्दिनँ नि म त। कतिखेर हानिदिन्छ होला गाडीले मलाई पनि यार, यो पछाडिबाट आएर। त्यो ताइ तुइको जत्ता पाइदिएको थिएँ, जे पनि कुदेको छ, जे पनि कुदेको छ, बाटो छ यत्रो हुन्छ नि। हामीतिर फेरि खुलेको छ यस्तो। हेरे यो एक्सट्रिम त एकदम ब्यान्ड हो कि के हो भनेर सुनिरहेको थिएँ त मैले त। एक्सट्रिमको यत्रो लोगो छ त, केही हुँदैन रहेछ साथीहरू है, एक्सट्रिमकै लोगो छ। म जाम चाहिँ कहाँ सबभन्दा ट्रस्टेबल कहाँ हो, त्यहाँ मेडिकल पनि नजाम होला। गाह्रो परेको बेलामा चाहिँ एकैचोटि काम लाग्नु पऱ्यो क्या मान्छे, होइन भने हुन्छ नि सिधै ब्लक हानिदिँदा हुन्छ, काम लाग्दैन भने कोही पनि मान्छे क्या। गाह्रो परेको बेलामा मैले भात पनि खाएको छुइनँ, लुगा सुगा धुँदै थिएँ म त, नुहाएर पूजा गर्दै थिएँ क्या आजबाट। आज आइतबार पूजा गरेको थिएँ होइन, दिउँसै अलिकति 9:30 10 बजीतिर ठ्याक्क पूजा गऱ्यो अरे हुन्छ। मोबाइल देखाएपछि बाइक पनि स्लो भइहाल्छ क्या हुन चाहिँ। त्यहाँ दाइकोबाट जता हेऱ्यो त्यता छोरी जस्तो लाग्छ, त्यहाँ पर पनि फेरि यो सानो पर्छ क्या। दाइ यो पैसा हुन्छ नि अनलाइनमा छिट्टो हालिदिनु पर्ने भयो, कहाँ जाम कहाँ जाम हो यहाँ आएँ म त।
अनाथ बालबालिकाको हेरचाह भरण पोषणको जिम्मा लिएर पल्लो गाडी ओ वाउ, अनि त्यत्रो जग्गा र त्यत्रो भवन भएको त्यो संस्थाले बालबालिकाको त राम्रै हेरचाह गरेको होला, भरण पोषण पनि राम्रै गरेको होला, पैसा त
3000 रुपियाँ मात्र हो। माथि खुल्ला छ, माथि खुल्ला छ यहाँ ला।
त्यो मेरो पैसा डिपोजिट गर्न नपाएर बिजोग भएर खाता पैसा नभएर सामानै आउनु पाएको छैन।
टन्नै होला त्यो संस्थासँग भनेर यदि सोच्दै हुनुहुन्छ भने सुन्नुहोस्। अफसोस, त्यत्रो जग्गा भएको त्यो संस्था डढी पल्टे
हो त अनलाइनमा छैन
अनलाइनमा नभएर त क्यास त मसँग पनि छ।
र भ्रष्टाचारको अखडा भएर यसैको चक्करमा झेलिएर साउलीमै गिट गिट गर्दै अहिले खुम्चेर एउटा सानो छापरमा सीमित भएको छ।
हो र, कहाँ हुन्छ अनलाइनहरू प्रायः? यो एटिएमहरू त चल्दैन होइन त्यो माथि, ए पल्लोमा हुन्छ त।
बच्चाहरूलाई खुवाउनको लागि दुध र खानेकुरा किन्न नसक्ने अवस्थामा पुगेको छ। छानो चुलिएको छ।
आमामामा के छ सरकार, यो पैसा अर्जेन्ट हस्पिटलमा पठाउनु पर्ने भयो,
ओ के छ हौ? ठिक छ एकदम। अनि हस्पिटलमा अब कसरी पठाउनु त?
यहाँबाट पठाउनु पर्छ, अब कसरी हुन्छ?
यहाँबाट पैसा कसरी,
होइन हो, बरु कोसँग कुरा गर्नु छ, म कुरा गर्छु फोन गरेर अहिलेको अहिले।
अब कसरी पैसा कसरी पठाउनु? सामानहरू मात्रै हामीले पठाउने, अब पैसा अब गाडी पनि भर्खर आएर भर्खर हाल्यौँ।
खोइ अर्को ऊ कहाँ छ, अर्को कहाँ छ उयो लड्की?
फोन पेमा छ भने बरु हालिदिँदा हुन्छ होइन।
लड्की खोइ लड्की
आज छुट्टीमा हुनुहुन्छ।
आइतबारको छुट्टी
अँ, अनि फोन पेमा छैन र?
होइन, म इटहरीमा फोन गर्दा हुन्छ नि, मेरोमा छैन क्या।
तिनवटा देखाइरहेको छ।
तपाईँकोमा कति छ फोन पेमा?
3000 म चाहिएको त
मसँग 2000 कति छ।
मसँग त झन् क्यास मात्रै छैन झन्।
एकछिन म चेक गरिदिन्छु ल, फोन पेमा कति छ होइन। 2000 नै कति अब हस्पिटलमा पैसा पठाउनु भन्दा फोन पेबाट हाल्दा भइहाल्यो नि पैसा त।
हस्पिटलमा हो क्या फेरि। ल छिटो छिटो त्यसो भए।
ए 3000 रहेछ, 3304 रुपियाँ ठ्याक्कै।
ए ल
ल क्युआर अब त्यहाँको क्युआर माग्नु पऱ्यो अब।
साथीहरू हाम्रो काम लाग्छन् क्या, लाग्छन् क्या।
पैसा 3000 छ।
अँ ल पैसा कमाएर भ्याइनमै छ है
कसलाई हो?
तिमीलाई।
यो पैसा कमाउनु अब यस्तै तिनवटा देखाएर पाउँ ल, म चेक गरिदिन्छु तपाईँको के रहेछ।
मेरो तिनवटा अर्डर देखाएको छ अरे।
युट्युबबाट होल्ड गरिदिएको मेरो, नभए त आउँछ नि यार,
यो होइन त निर्मला कुमारी भण्डारी होइन?
चाहिन्छ नि, यस्तो चाहिन्छ के गर्नु पैसा।
यो होइन निर्मला कुमारी भण्डारी।
त्यो नाम
क्युआरमा त्यही छ त नाम, यहीँ छ त, त्यही नाम छ।
अँ हो भने अँ हो, स्क्रिनसट गर ल।
स्क्रिनसट त हान्नै पर्छ नि त, स्क्रिनसट हान्नु,
त्यहीँबाट फोटो खिचेर हालिदिनु न, भइगयो त्यहाँ गएको।
अँ
ल यहाँ
स्क्रिनसट पनि हाने, यहाँबाट पनि फोटो खिचेर। 1 2 3 स्याबास।
ल यो काटौँ न यहाँबाट, यो भइगयो होइन।
यो पैसा त यस्तो पठाउने गर्ने त फेरि जस्तै कुरियरमा चाहिँ हुँदैन नि फेरि पैसाहरूको त, सामानहरू मात्रै हो क्या। जस्तै यस्तो फोन पेमा हुँदा ओर्दा त्यो त फेरि बिर्सेर फेरि पैसा पठाउनु पर्ने 1 लाखको बिटा लिएर फेरि।
अँ थाहा छ थाहा छ। के अरे नेपाल क्यान मुभको पनि केही छ यसमा पैसा हाल्नुमा भने यसो हल्का दिइहाल्छु बढाइ चुडाइ। कुन मल हो यो?
मेरो कुन जस्तो लाग्यो?
तिम्रो होइन?
मेरो
ल म गएको, धन्यवाद।
ए ल
मेरो केही सामान आएको छैन होला होइन? कि मेरो आउँछ?
छैन होला हौ, आज आएको त सामान छैन, हिजो आएको मात्रै हो, आज चाहिँ सामान आएकै छैन।
आउँछ हो, आज आउँछ होला। आज के हुन्छ? आज आउँदैन
आउँछ एकछिनमा, कति बेला आउँछ यहाँ हेर्नुपर्छ अहिले।
हो?
आयो भने
के हो मलाई भन ल, मलाई भनेको छैन क्या के हो भनेर।
ल, आयो भने त फोन आइहाल्छ।
ल ल गएको म।
तिनवटा।
ल तिनवटा
ल साथीभाइहरू, मैले चाहिँ पैसा हालिदिएँ होइन, अझै चाहिरहेको छ भने दिदीले चाहिँ होइन हालिदिनु त कति 2000 रुपियाँ हाल्दैन मलाई भन्नुभएको थियो। लास्टमा दिएछ भने चाहिँ म हालिदिनु त अलिक धेरै नै हालिदिनु थियो, तर भन्न अब त्यही हो, अब आफन्त भने अब अलिकति अप्ठ्यारो मान्नुहुन्छ भने नराम्रो सोच्नु के हुन्छ कसो हुन्छ भनेर। तर म सुरुमै भन्नुभएको थियो भने म यताउताबाट म्यानेज गर्थेँ क्या। म अर्जेन्टली आउनुपर्ने भयो क्या, आउनु चाहिँ एकदमै, अनि अर्जेन्टली आउनुपर्ने भएर र चाहिँ अनि त्यो भएर चाहिँ गाडीमा पनि रोकेर गाडीमा पनि त्यो भाडा पनि दिएको छैन यार मैले त, पर्दैन अहिले भन्नु भन, म जिस्काइदिएको थिएँ क्या यसो। फेरि को मान्छेलाई समातेर ल्याइरहेको छ, फेरि लड्यो क्या हो को मान्छे। भएन है भएन है, यसरी भएन है, यसरी भएन है, न ट्राफिक छ न केही छ कतैतिर, हेर गाडी भुइँकाएको के हो, दुईजनाले पक्रेर ल्याइरहेछ। छिटो जानुपर्ने हुन्छ होइन होला, मलाई भन्दा धेरै हतार होला। अब यसरी इन्टरनेटको लागि के को हतार हो, मलाई जति कसैलाई परेको छैन भन्न खोजेको होइन साथीहरू होइन। यहाँनिर यति यति मान्छे आउनु थालेको छन् अहिले मेडिकलमा, टाउको फुटेको के भएको कसो भएको। अनि अर्को कुरा पनि त्यहाँ अस्ति मैले जुन भिडियो हालेको थिएँ होइन, उहाँ चाहिँ उहाँको चाहिँ हुन्छ नि मतलब अब गाडीमा यसरी, तर होइन काम गर्ने मान्छे बिचरा त किन कुदेको, किन बिस्तारै हिँड्न भाइ, बिस्तारै बिस्तारै। आम्मा बहिनी पनि फ्याँ फ्याँ गर्दै आइरहेको थियो, बिस्तारै बिस्तारै हिँड बिस्तारै सिकाउँछ भने फेरि ल भने कहाँ मान्छ नि त केटाकेटी। ए ठुलो मान्छेले कुद्नु थाल्यो त पछिबाट। के भयो क्या हो यहाँ एक्सन भएको हो, केही चाहिँ भएको होइन। कस्तो अचम्म क्या फेरि भान्सालाई पनि त्यो उ भइरहेछ। ग्यास पाउँछ दाइ? चोकमै छ यति ग्यास छ, चोकमै यति ग्यास छ हुन्छ लास्टमा त्यहाँनिर। अब यो बुक भइसकेको अरे क्या, सरकारले ग्यास छ भन्छ, कहाँ छ त ग्यास? अस्ति एक गाडी लगिरहेको थियो त्यताबाट, खाली हो कि के हो, त्यही भएर फेरि अहिले चाहिँ अलिकति म हुन्छ नि सोर्सहरू पनि पत्ता लगाएर ओरेर ठ्याक्क त्यसपछि लास्टमा कहाँ गएको खाली गाडी के हो कसो हुन्छ नि, ठ्याक्क कुन कुरा बोल्नुपर्ने लिगल यो कुराले त्यो के भन्छ त्यसलाई त्यो कानुनी कुराहरूमा के कठिनाइ ल्याउँछ ल्याउँदैन भन्ने कुराहरू पनि बुझेर हाल्दा त अलिकति थोरै ढिलो भइरहेछ होइन। अब दिदीलाई अझै पैसा चाहियो भन्नुभएको छ, पैसै छैन मसँग यार, कस्तो नाइ अब छैन पनि कसरी भन्नु यार। यो सर यो सन्धि भयो होइन होला। ल साथीहरू मैले बन्द गरेँ अहिले चाहिँ।
बुझ्नेले त बुझ्छ नि। अब मेरो भनाइ अनुसार त्यसै त बाउ नानीदेखि राजी छैनन्। अब नानीले त्यस घरमा ल्याएर अर्को मान्छे ल्याएर एउटा भान्सा गरेर
माथि बसौँ हामी त, माथि बसौँ।
माथि बस्नु, खानपिन भिन्नै गर्नु, त्यसमा राम्रो छ। मेल चाहिँ है बाउसँग मेल चाहिँ हुँदैन।
हजुर हुँदैन? केले गर्दैन? भेट चाहिँ के कुराले अड्काएको?
यसले हल्लायो, यसले हल्लायो।
भाग्यले? भाग्य छैन बाउसँग बस्नु।
बाउसँग बस्नु भाग्य छैन। वैमनस्य पर्छ।
हजुर
वैमनस्य भनेको कल झगडा पर्छ।
बैमानी
वैमनस्य भनेको कल झगडा पर्छ बाउसँग है।
एकाले
एकै ठाउँमा एउटै खाना गऱ्यो भने
जति राम्रो गरे पनि हुँदैन।
त्यो ल्याएको मान्छेलाई बाउले छोड्दैनन्, नानीले ल्याएको पनि छोड्न मिलेन। त्यसो भएपछि भिन्नै खानापिना बस्न अर्कै गर्नुपर्छ।
माथि बस्दा हुन्छ, माथि बस्दा चाहिँ हुन्छ, माथि बस्दा बेग्लै खाँदा
खानपिन भिन्नै।
ठिक छ। हजुरबा मैले चाहिँ अलिकति के गरेँ भने त्यो कोठाको चाहिँ तपाईँको अलिकति खाट चाहिँ अगाडिपट्टि सारेको थिएँ क्या, अनि अगाडि सारेँ, उता कुनामा पनि के के छिर्ने भएर अनि कुनाको पनि यता ताने अलिकति कोठाको चाहिँ बिचमा राखेको छु खाट चाहिँ, पलङ चाहिँ, अनि ठ्याक्क उतापट्टि चाहिँ त्यो कुलर राखिदिएको छु क्या, त्यो भित्रपट्टि उतापट्टि चाहिँ घुमाएर ओरेर, अनि टाउको चाहिँ यतै पारेर सुत्छु, त्यहाँ सुत्दा हुन्छ नि होइन?
हुन त हुन्छ, टाउको यतै भनेको पूर्व पश्चिम उत्तर दक्षिण कता हुन्छ?
पूर्वतिर टाउको, पश्चिमतिर खुट्टा, अनि हावा आउने चाहिँ उताबाट बनाएको छु क्या, यताबाट हावा आउने बनाएको छु।
हुन्छ हुन्छ त्यसो हुन्छ।
मलाई अलि लागिरहेछ अब चिया चाहिँ खाँदै आधी घन्टा एक घन्टा भुँडीको भइहाल्छ। हेलो, यता पनि बोल्दैछु। हजुरलाई म चाहिँ अलिकति यो मान्छे त अलिकति हेर्दाखेरि अलिक रिसा खालको छ भन्न चाहिँ विदेशी मान्छेले पनि भन्नु मेरो अनुहार देख्ने बित्तिकै क्या, म त्यस्तो छु। अँ उसको साथीले भने क्या यो मान्छे त हेर्दा अलिक एटिट्युडवाला छ, एटिट्युडवाला देखिन्छ भनेर भन्नु क्या।
होइन, अरू त यो मेरो लागि त छैन, अरूका लागि भन्न सकिँदैन, मेरो लागि चाहिँ छैन।
हजुर तपाईँको लागि चाहिँ कस्तो छु म तपाईँको लागि?
नानीको र मेरो एउटै राशि पर्छ, त्यसो भएको भने मसँग त छैन।
अँ एउटा राशि त झन् नमिल्नु पऱ्यो नि हजुर होइन?
हत्ते एउटा राशि त मिलिजान्छ नि, अनि आगोमा आगो मिल्छ, पानीमा पानी मिल्छ, एउटा राशिमा एउटै राशि ठ्याक्कै राम्रो मिल्छ।
हो र?
किन?
चिया खाँदा हुन्छ?
हुन्छ, चियामा चोबेर खा,
चिया अरे के भन्छ नि त्यो के अरे, अँ त्यो के अरे नपाउनेले केरा पाए चियासँग चोबेर खायो,
खाएर
चोबेर चाहिँ पाइँदैन।
खाएर केही हुँदैन।
हजुर खानुहुन्छ?
अहिले खान्न।
मैले कति खाएर
यो त फेरि जुठो हुन्छ के हुन्छ?
आलुको चना पनि छ, खान्छस्?
दुई चारवटा खाएँ, खानै गइसक्यो।
ओइ, आलुको चना पनि छ, खान्छस्?
आलु चाना त खाएको थियो अघि। आलु चाना कस्तो चाना हो?
आलु फ्राई गरेको उसिनेर खान्छस्? अलिकति छ, उसिनेर फ्राई गरेको
उसिनेको? अँ खाऊँ न त। ए हो यो राख्नु, यो राख्नु ल।
खाँदैनस्?
अँ जुठो खानु भनेपछि कुरा त्यस्तो भयो।
अब बाबासँग नानीको कुरो मिलेन। अब बिहाएर ल्याएपछि भिन्नै बस्यो, खायो, त्यसै गऱ्यो।
हजुर हजुरबा के अर्को घर बनाएर बस्नु, अर्को अर्को
त्यसले अर्को घर बनाउनु, त्यत्रो घर घर भएर अर्को बनाउनु हुन्छ।
बाबुलाई दिन मिल्दैन?
बाउलाई चाहिँ आफै बनाएर ऊ गरिहाल्छ नि।
अँ बस्नु न त बाउ, आफ्नै बाउ हुन्।
हो, अनि आफू कहाँ बस्नु त?
आफू अर्को घर बनाएर त्यहीँ अगाडि
त्यो झलै झल्ने घर के
नभए त्योभन्दा अगाडिपट्टिको जग्गामा बाटोमै
मैले भनेको मागेर त्यसै गर्दा ठिक हुन्थ्यो।
दुई तला होइन झन् पाँच चार तला बनाउँछु।
चार तला त क्या, सानो एउटा बनाएर आफू बस्ने चाहिँ बनाउनु भने चार तला त कहाँ।
पानी पर्दैन भने गराङ्ग्रा गोलाकार गरे जस्तो छ नानीको कुरो।
म त आँटेपछि आँट्छु हजुरबा,
पैसा थुप्रो चाहिन्छ नि त।
जान्छ। म चाहिँ फेरि कस्तो छु भने पैसा चाहिँ एक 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 फुटो पनि कमाउँदिनँ, तर कुरै कुरामा चाहिँ कस्तो हुन्छ भने अर्को मान्छेले आँट दियोहरू दुई चार पैसा अलिकति ऊ दियोहरू भरोसा दियो भने चाहिँ म फेरि जे पनि गरिदिन सक्छु, यो पृथ्वी नै पल्टाउँछु जस्तो गर्छु, कमाउँछु भने कमाउँछु त्यसपछि चाहिँ।
खै म त एक रुपियाँ त भेट्दिनँ, म पनि त्यस्तै होला कि भनेर सम्झेको नानीलाई त त्यो अर्को घर त्यसै बनाउँछु भनेर पत्तै नै मैले।
हजुर पत्याउनु भएन, बाउले पनि पत्याउनु भएको छैन,
छैन छैन,
एक्लिनुपर्छ कि यस्तो कुरामा?
दुईजनालाई चाहिँ एक एक तलामा बस्नु मिलेन भने किन तिनीहरूलाई चाहिँ किन सुख गर्न दिनु त? आफू पनि त्यही बस्नु। ला, त्यो काट
के गर्दा अरे म त कताबाट फेरि क्यामेरा त्यसरी लकार्छु यो कुरा।
काट।
हामीलाई यो घर बनाएको त कस्तो मुस्किल परिरहेको छ,
राम राम, अझैसम्म यहाँ कुन
अर्को घर बनाउँछु भन्छ।
होइन बा, यस्तो भन्नु राम्रो हो कि होइन हजुर बा? मूर्खता हो कि राम्रो?
के चाहिँ?
मैले भनेको कुरा।
अर्को बनाउँछु भनेको?
अँ।
कहाँ छ पैसा?
अहिले अरूसँग छ, कमाएपछि आफूसँग आउँछ अहिले।
अर्काको पैसा त्यो बुहारीलाई दिएन मलाई।
होइन होइन, उसको पनि होइन।
सुन न सुन, मलाई दियो भन्दा त दिन्न, मान्दिनँ भने कसले दिन्छ अर्काले?
उसले दिन्छ।
ल भएमा दिन्छ।
अब आज उसको आउँछ पैसा, तिम्रो भए भएर सबै हाल्थ्यौ भने सबै हालिदिन्छ।
कोही नि म त बच्दैन।
तिमी भातै नखाऊ, मलाई दियो त्यो भात पनि भन, तिमी भोकै बस भन्न पनि मान्छ। त्यति मागेको भने चाहिँ पाएकै छु हजुरबा।
अस्ति उसैले किनिदिएको यो एक महिनाको तलब सबै।
उसकै पैसाले 60, यो मोबाइललाई 60,000।
यसले रिस उठ्यो भने मलाई गाली गर्छ, यसले गाली गर्यो भने म खान्न भने के दिन्छ यसले? त्यो पनि त्यस्तै त हो नि। यो त बुहारी हो, तिमीहरूले ल्याएको मान्छे आफ्नै बनाएको छ।
हजुर।
आफ्नो हुँदैन, धन आफ्नो हुन्छ।
धन आफ्नो हुन्छ।
सबै एकै खालको।
मन त आफ्नो बनायो भने मन उताको मन पनि यता तानेपछि त नि धन मन आफ्नै भइगयो नि, तन मन धन सबै कुरा मिलिगयो नि, आफू पनि कमायो।
अयं हि कलिधर्मोऽयं वर्तते कस्य दूषणम्।
हजुर, मेरो पैसा चाहिँ अब कहिलेबाट चाहिँ अलिकति कमिन्छ जस्तो छ यसो भन्दा चाहिँ?
तँलाई हेरेर थाहा हुन्छ र, चिना हेर्नुपर्छ।
अगाडिको चिनै कस्तो फोटो खिचेको थियो कि थिएन मैले?
मोबाइलमा खिचेर
यहाँ निकाल त चिना।
हजुर।
यहाँ निकाल त चिना।
पर्खिनु, म एकपल्ट फोन गर्छु ल। हेलो, अब डेलीले त मलाई भन्छ तिमीलाई पत्याउनु हुन्छ, एकपल्ट डेलीलाई फोन गरेर त्यहाँ मेरो चिना सोध त एकपल्ट छ कि छैन भनेर। मैले भने यहाँनिर
उसलाई अप्ठ्यारो हुँदो नि त तैँले आफै सोध्नु, आफै सोध्नु।
भोक लागिरहेछ, खान आँटेको। फिलिपिनलाई भन्नु आउने इङ्ग्लिसमा।
कसलाई?
टेडीले, फिलिपिनले फोन गरेर टेडीलाई
फोन गरेँ कि?
होइन, फिलिपिनको मान्छेले फोन गरेर अनि भन्नु न इङ्ग्लिसमा भन्दा पनि बुझ्नुहुन्छ टेडी त। चिना चिना भन्नु। गाडीमा भ्लग गरिदिएको, गाडीमा पैसा दिनु परेन। आम्मा, म त माथि ठुलै मान्छे भएछु कि अब त धेरै फुर्किनु हुँदैन।
त्यहीँबाट आउँदा के पैसा लिन्छ त त्यत्रो गाडीमा? मलाई कान्छीसँग गयो भने 10,000 ल्याउनु।
होइन, लिन्थ्यो नि, अब 20को साटो 40 रुपियाँ दियो भन्थ्यो अरू बेला पहिला। हो, उसले हालिदियो क्या, 2000 छ भन्दै थियो, 3000 रहेछ लु ठ्याक्क भन्नु, 3000 हाल्यो।
त्यसो हुँदैन।
त्यहाँ केटी काम गर्थेन नेपाल क्याम्पमा क्या। हेलो, उसको को आयो मान्छे फेरि काम गरिरहेको छ।
बिजी होला राख्थ्यो नि त अहिले।
बबिता, ओ सान्सा सन्सा उता गयो। सुन, तिमीले सुनिरहेको छौ, एयरपोर्ट लगाएको छौ तिमीले होइन? म अहिले गर्छु तिमीलाई ल, पर्ख ल, घरमा एकपल्ट कल गर्छु, त्यो चिना सोध्छु म एकपल्ट डेडलाई। तपाईँहरूले खानुभयो यो?
खाएको हामीले।
दाजु, मेरो चिना थाहा छ तपाईँलाई?
हेलो। अँ,
चिना
थाहा छैन त।
थाहा छैन? अनि घरमा कतातिर खोज्नु पिरो भयो?
कता खोज्छ कता खोज्छ, तँलाई एकपल्ट मैले दिएको थिएँ त्यसो कि कता राखिस्?
फोटो खिचेको छैन मैले।
खै के गरिस् गरिस्?
अँ।
के गरिस् त हौ, कता राखेको याद छैन?
खै मैले त भेटिनँ पर्खिन ल, हिजो आयो पिरो खाएर।
अनि कहाँ अहिले?
हिजो आयो पिरो खाएर, पिरो खाने हिजो आयो कि चिना छैन त्यसमा तपाईँलाई थाहा छैन?
कहाँ अरे? थाहा छैन ओइ, थाहा छैन।
घरमा कता खोज्दा त हुन्छ होला है मैले।
कहाँ खोज्छस्? झोलामा भए त खोज्छस् नि, अब कता होला घरमा कता छ? उहाँ तल एकपल्ट मैले देखेँ जस्तो लाग्छ होइन र?
कहाँ?
उहाँ तल हुँदा तैँले लिएर गएको होइनस्?
अँ, अनि पछि फेरि लास्टमा ल्याएको थिएँ त्यहाँ, तपाईँहरू उता घरमा बस्दा ल्याएको थिएँ।
त्यही त, के अँ त्यस्तै लाग्छ मलाई पनि।
अनि त्यसपछि के भयो, कहाँ गयो?
कहाँ गयो कहाँ गयो, यो बार बार खोजे खोजे गर्छ, के गर्नु?
चाहिन्छ नि त चिना त, त्यो मान्छे अब एकछिनमा त्यो फेरिन्छ। ओ भाइ साहब, यहाँ उता गुड्केर गयो, धन्न केही पनि भएन।
ल ल राखिदिएको त्यसो भए। चिना हजुरबा के गर्नु अब, बनाउन मिल्छ मिल्दैन, फेरि चिनै छैन भन्नुहुन्छ।
बनाउन मिल्छ, पैसा लाग्छ नि त।
कति?
1000 रुपियाँ।
अनि कहिले नबनाएको मान्छेको त हजुरबा, कहिले नबनाएको मान्छेको चिना बनाउनु चाहिँ
1000 रुपियाँ लाग्छ।
त्यो चिना बनाउनु त मुस्किल छ त।
मुस्किल छ
मुस्किल छ, कति थोक हेर्नुपर्छ, गाह्रो हुन्छ।
हो र?
त्यहाँ त्यो चिना बनाउने बेलामा यसो गर्नुपर्छ,
के हजुरबा?
सुनिसक न त्यसलाई राखेर, त्यसलाई राखेर सुनिसक।
हजुर ल यसलाई राखेँ मैले।
चिना बनाउनलाई जन्मने बेलामा कतिजना आइमाई थिए, कतिजना केटाकेटी थिए, कतिजना बुढा थिए, टाउको कता थियो, खुट्टा कता थिए,
हजुर
बच्चाले जन्म लिनेवाला बच्चाले मुख बाएको थियो कि बाँधेको थियो कि आँखा कहाँ हेर्थ्यो कि हेर्दैन थियो, त्यस्तो प्रमाण राखेर चिना बनाइन्छ त। अहिले बनाएर बनिन्छ।
मेरो चिना चाहिँ जो मान्छेले बनाएको त्यो मान्छे एकदम विद्वान, उहाँ एकदम विद्वान राम्रै बनाउने मान्छे हो भन्नुभएको थियो तपाईँले, तर त्यतिखेर चाहिँ गलत बनायो कि बा?
चिना छैन अरे नि त अहिले, चिना छैन अरे नि त अहिले।
हजुर चिनै अब खै उताको घरमा हुँदा डेढ त्यहाँ बस्दा मैले त्यहाँ राखिदिएको थिएँ, चिनै छैन भन्नुहुन्छ।
छैन भनेको सुने मैले अहिले पनि।
अँ।
त्यसो भएको हुनाले त्यसरी बनाएको हुन्छ चिना। त्यो त्यस्ता तरिकाले नबनाएको चिनाले यथावत पुग्न सक्छ।
हुन्छ मलाई त कहाँ याद छ, म जन्मेको थिएँ, म जन्मेँ त मलाई कहाँ याद हुनु।
सबै याद हुँदैन। अहिले जस्तो भए पो याद गरिन्थ्यो त। अब त्यो
सीमा जन्मेको चाहिँ मलाई याद छ। म बाहिर थिएँ, सीमा जन्मेको थिएँ, मलाई बाहिर पठाउनु भएको थियो हजुरआमाले।
कतिजना मान्छे थियो सीमा जन्मिँदाखेरि? सीमाले मुख आ गरेकी थियो कि बन्द गरेकी थियो थाहा छ? सीमा जन्मिँदा कतिजना मान्छे थिए? सीमाले मुख खोलेकी थिए कि बन्द गरेकी थिए?
त्यस्तो थाहा छैन,
आँखा बन्द गरेकी थिए कि खोलेकी थिए थाहा छैन? त्यस्तै त हो नि, अरूलाई कहाँ थाहा हुन्छ।
त्यस्तो थाहा छैन। त्यस्तो मम्मीलाई अनि हजुरआमाहरूलाई थाहा हुन्छ। अब थाहा भएको मान्छे कोही पनि हुँदैन।
न्वारन भइसकेपछि म पनि आइरहेको थिएँ, यत्रै थिएँ त हौ त्यो त। सीमा त मुसो जत्रै।
हजुरबाबा के भन्छ, चिना हराएको मान्छे भयो त म त।
केही हुँदैन, चिना किन चाहियो, आफूले राम्रो गर्नु।
किन चाहियो चिना?
होइन जस अब
एउटी केटी ल्याउनु, घर व्यवहार गर्नु, बाबुसँग।
हजुरबाबा चिना हेर्न आफै सिक्न चाहिँ म सक्दै सक्दिनँ, एकदम मजाले त्यो उ गऱ्यो भने। यो कुकुर बस्छ नि त्यहाँ बिचमा अब त। साथीहरू बाटो भनेको चाहिँ हाम्रो लागि मात्र होइन होइन, सबैको लागि बाटो हो। त्यही भएर एकदम मजाले बिस्तारै कुदाउनु भनेर यतिको भने होइन हामीले चाहिँ है, सरकारले यतिको भनेको होइन। प्लिज सबैजनाले मानिदिनु होला, दुर्घटना एकदम भइरहेछ। तपाईँहरूको चाहिँ हुन्छ नि आफ्नो परिवार त हुन्छ, अरूको पनि परिवार हुन्छ होइन। कसैको कसैलाई केही भइदियो ओर्दियो भने सबैजनाको घरमा हुन्छ नि दुःख पर्छ ओर्छ, त्यही भएर सबैजनाले बुझिदिनु होला। यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ तपाईँले, अब यी bike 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 Ram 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 bike Ram त्यो स्पिड यसरी कहाँ जानु छ यार? यसरी भगवान् भेट्न जान आँटेको यसरी? यसरी त बोलबममा बोलबमको भगवान् भन्दा पनि यसरी त माथिकै भगवान् भेटिन्छ त यार।
होइन, ठिकै छ त्यो। बोलबमतिर त खत्रै बाटो युजुअली यसो अब आउने जाने क्रम जारी।
त्यही त, यस्तो यस्तो स्पिड गर्नु हुँदैन।
बाटोमा बस्यो भने कति थरीका कति मान्छेहरू जान्छन् भन्ने होइन।
त्यही त नि, हेर उहाँ पर अङ्कल अब वहाँनिर कस्तो आफ्नो बाटो छेउछेउ यसरी गइराख्नु भएको छ हुन्छ नि।
सिटी सफारी बिचमा
अब सबैको हो क्या बाटो चाहिँ, बाटो एकदमै सबैजनाको।
यो कुरा गर्ने हाम्रो लागि हो।
त्यही भएर साथीहरू होइन, सबैजनाले एकदम बिस्तारो भन्दा पनि बिस्तारो कुदाइदिनु होला क्या गाडी।
गाडी स्पिड कुदेको बनाउँदै थियो।
बाटो सबैजनाको हो क्या साथीहरू, बाटो सबैजनाको हो क्या। बाटो चाहिँ हाम्रो मात्र होइन, कुकुरको नि हो बाटो चाहिँ।
बाटो सबैको सार्वजनिक रोड,
ल बोल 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 बोल।
यहाँ सबैजना हिँड्न कुद्न पाउनुपर्छ होइन? आफ्नो साइडमा कतिको स्पिडसँग कुदाउँदा ठिक हुन्छ, हेरेर कुदाउनु पर्ने हुन्छ यहाँ, नत्र धेरै एक्सिडेन्टहरू भइसक्यो।
ट्राफिक छैन, पुलिस छैन, क्यामेरा छैन भन्दैमा होइन, बाइक किने भन्दैमा।
यहाँनिर त रुल्स रेगुलेसनै खराब भइरहेको छ नेपालको।
त्यही त,
बाहिरतिर हेर्ने हो भने यस्तो हुँदैन। हामी पनि बाहिर बसेर आएको मान्छे हो।
त्यही त, त्यही त।
बाहिरको रुल्स एन्ड रेगुलेसन भनेको एकदम राम्रो। त्यहाँ ट्राफिक स्राफिकसँग हरेक ठाउँमा क्यामेरा हुन्छ, हरेक ठाउँमा क्यामेरा हुन्छ।
पछाडि रुल्स हो, पछाडि आयो रुल्स, पछाडि
कसरी एक्सिडेन्ट भयो यहाँ छैन। अब मिलन चोकमा एक्सिडेन्ट भयो भने कसले कहाँ छ क्यामेरा हेर्ने?
पर छ क्यामेरा, कसले हेर्छ त्यो त।
यहाँ केही छैन, यस्तो कुदिरहेको छ यहाँ। कमसेकम यहाँ राखिदिनु पर्ने होइन एउटा, बरु फाइनै हानिदिने सिस्टम राखिदिनु पर्छ यो।
फाइन छ नि, कति छ, धेर भयो भनेर छन् मान्छे फाइन।
अनि सिग्नल राखिदिनु पऱ्यो।
अब रक्सी खाएर साथीहरू यस्तै गाउँमा एउटा कोही न कोही हुन्छ होइन। ल।